म स्वतन्त्र पत्रकार टिआर सुमन अर्घाखाँची.कमको रिपोर्टिङका लागि भारतको राजधानी दिल्लीमा छौँ।
हार्दिक बधाई छ युवराज भट्टराईलाई।
ल, युवराज भट्टराईको लागि जोरदार ताली प्लिज।
हार्दिक बधाई छ युवराज भट्टराई।
द बेस्ट म्युजिक भिडियो न्यू मोडल पुरुषतर्फको बेस्ट अवार्ड प्राप्त गर्नुहुने युवराज भट्टराई, जो भारतको स्मार्ट सिटी the golden सिटीको रूपमा लिने गरिन्छ, चण्डीगढमा रहनुहुन्छ। दिल्लीमा आइसकेर यो अवार्ड प्राप्त गरिसके पछाडि हामीले उहाँसँग चाहिँ संक्षिप्त प्रतिक्रिया लिने जमर्कोमा रह्यौँ। तपाईँलाई अर्घाखाँची.कममा स्वागत छ।
नमस्कार सर, thank you.
तपाईँको परिचय?
नमस्कार, मेरो नाम युवराज भट्टराई हो। म चण्डीगढ ब्युटिफुल सिटी चण्डीगढमा बस्छु अनि म वहाँ बसेको, जन्मेको त्यहीँ हो, पन्जाब युनिभर्सिटीमा।
यो खास गरेर भारतमै रहँदै गर्दा, अझै सजिलो भाषामा भन्दै गर्दा, नेपालीहरू अलिकति ठाउँमा पुग्यो भने नेपाली भाषा बिर्सिने, नेपाली कला बिर्सिने एउटा रोग पनि भएको छ विश्व स्तरमै। तर तपाईँहरू भारतमै बसेर अझ भन्दै गर्दा तपाईँ त्यहीँ नै रहने थाहै भएमा हुँदै गर्दा पनि नेपाली गीत सङ्गीतप्रति यति ठुलो लगाव कसरी राख्नुभयो?
म सुरुदेखि पहिले जो नेपाली प्रोग्राममा डान्स गर्थेँ अनि अहिले मेरो नेपाली पनि यहीँ इन्डियाको नेपाली जो, किनकि यहीँ जन्मेको, यहीँ हुर्केको, सबै कुरा मेरो यहीँ भयो, पढाइ पनि यहीँ भयो। फेरि पनि डान्स गर्दाखेरि अरू अपर्च्युनिटी आउँदाखेरि मलाई सबैले भन्थे कि कुनै प्रोग्राम, संस्थाको प्रोग्राम पनि म डान्स गर्थेँ। फेरि यसरी गर्दा गर्दै मलाई अरू अफर पनि आउन थाले कि हजुरहरू हाम्रो यो प्रोग्राममा पनि डान्स गर्नु, हामीसित आउनु, मेल गर्नु, सबैसित कुराकानी गर्नु। त्यही भएर म फेरि एक दुईवटा एल्बम पनि गरेँ, मैले नेपाल गएर पनि गरेँ अनि मलाई अरू राम्रो लाग्यो। अनि मैले मेरो सोच भयो यो भयो कि यहाँका जति पनि स्टुडेन्टहरू छन्, बच्चाहरू छन्, तिनीहरू सबैलाई नेपाली कल्चर सिकाउने अनि उहाँलाई नेपाल लिएर जाने।
आज हामी रात्रिकालीन प्रहरमा पनि छौँ। हामीसँग समय अत्यन्तै अँध्यारो पनि निकट पुगेको छ। आज यो खास कार्यक्रम स्टेजमै अथवा ग्राउन्डमै रिपोर्ट पनि हामीले लिनुपर्ने भएकै कारणले हामीले तपाईँको लिँदैछौँ। पुरा रिपोर्ट त यो होइन। अन्त्यमा यो अर्घाखाँची.कम हेरेर बस्नुभएका सबैलाई यो सम्मान पाइसके पछाडि के भन्न चाहनुहुन्छ?
मैले सबैलाई thank you भन्छु। पहिला त दोस्रो इन्डो नेपाल सुजन म्युजिक अवार्ड 2024लाई मैले thank you भन्छु, किन उहाँले मलाई यति सम्मान दिनुभयो। अनि अर्घाखाँची.कमलाई पनि thank you भन्छु कि मलाई यहाँसम्म पुऱ्याइनु भयो। मैले यो कुरा गर्न राख्न थालेँ अनि मतलब मेरो यो हो कि मैले नेपाली बोलेर पनि भोकाबुलरी आफ्नो ठिक गर्न थालेँ कि अब भन्न पर्छ कि यहाँ इन्डियामा बसेर यो त नेपाली पनि आउन्न होला, यस्तो पनि कुरा हुन्छ। त त्यस्तो होइन, सिक्दैछु, गर्दैछु। हजुरहरूले सपोर्ट गर्नु होला, सबैको सपोर्ट छ, साथ छ। अनि इन्डियामा बसेका साथीहरूको पनि साथ छ। यहाँसम्म पुगेको इन्डियाका मेरो देशी इन्डियाका साथीहरूले पनि मलाई हेल्प गरेका हुन्। त उहाँलाई पनि उनको भी हिन्दीमा भन्छु मैले, मेरे जो भी यहाँ के दोस्त हैं उन सबको मैं thank you बोलना चाहता हूँ कि उनकी वजह से, उनके साथ सपोर्ट की वजह से आज मैं यहाँ तक पहुँचा हूँ।
जैसे कि लगता है ये प्रोग्राम छोटी प्रोग्राम नहीं है। अवार्ड लेने का और देने का प्रोग्राम बहुत छोटा नहीं होता है। और दिल्ली जैसे जगह पर सुजन म्युजिक प्राइभेट लिमिटेड ने वहाँ को लोगों को जैसे आज सम्मान किया, जैसे कि युवराज भट्टराई जी को भी सम्मान किया और उनको दोस्त और उनके जो रिश्तेदार ने आज यहाँ पर पहुँचाया, वहाँ वो सब लोगों के लिए अर्घाखाँची.कम की तरफ से भी हम धन्यवाद और आभार व्यक्त करते हैं। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धन्यवाद।
Thank you.
क्यामेरामा सुरेन्द्र रसालीका साथ टिआर सुमन, अर्घाखाँची.कम, नयाँ दिल्ली, भारत। नमस्ते।